ओके, क्रस ड्रेनेज वर्क भनेको चाहिँ त्यो हजुरहरूलाई थाहै छ। हामीले क्रस ड्रेनेजको बारेमा चाहिँ हामीले अघिल्लो भिडियोमा डिस्कस गरिसकेका छौँ। यो भिडियोमा चाहिँ हामी के टाइप्स अफ क्रस ड्रेनेज वर्क्सको बारेमा चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ। त्यसमा पनि हामी विशेष गरी एक्वाडक्टलाई चाहिँ मेन फोकसमा राख्नेछौँ। टाइप्स अफ ड्रेनेज वर्क चाहिँ मतलब अकवर्ड ड्रेनेज स्ट्रक्चर चाहिँ हाम्रो विशेष गरी तिनवटा टाइपको छ। टाइप्स वानमा चाहिँ irrigation canal passes over the drainage, जसमा चाहिँ इरिगेसन क्यानल चाहिँ ड्रेनेज भन्दा पनि माथि चाहिँ बाट पास हुन्छ। लाइक एज अ ब्रिजहरू हुन्छ नि हाम्रो, ब्रिजहरूको जसरी चाहिँ इरिगेसन स्ट्रक्चरहरू पास हुन्छ, जसमा चाहिँ एक्विडक्ट र साइफन एक्विडक्ट भन्ने दुईवटा स्ट्रक्चर हुन्छ। यिनीहरू चाहिँ विशेष गरी प्रायोरिटी दिइरहेको हुन्छ। अनि सेकेन्डमा छ टाइप्स टूमा छ drainage passes over the irrigation canal। अब यसमा चाहिँ ड्रेनेज चाहिँ क्यानल इरिगेसन क्यानलको चाहिँ माथिबाट पास हुन्छ। जस्तै यसमा यो भन्नुको मतलब ड्रेनेज जो हुन्छ नि, जो क्यानल स्ट्रक्चरहरू हुन्छ नि इरिगेसन क्यानल, त्यो चाहिँ अन्डरग्राउन्ड हुन्छ कि अन्डरग्राउन्ड हुन्छ, मतलब तल हुन्छ। अनि यसमा चाहिँ सुपर प्यासेज र साइफन सुपर प्यासेज भन्ने छ। अनि टाइप्स थ्रीमा चाहिँ drainage and canal are intersect at each other at of same level। अब यसमा चाहिँ के ड्रेनेज अर क्यानल इरिगेसन चाहिँ जो ड्रेनेज हुन्छ र इरिगेसन क्यानल चाहिँ एक आपसमा चाहिँ इन्टरसेक्ट हुन्छ नि, मतलब एउटै लेभलमा होइन। तिनीहरूको यो कन्डिसन चाहिँ म्याक्सिमम् जस्तै कन्टिन्युसली फ्लोइङ हुने ड्रेनेज छ तिनीहरूमा चाहिँ यो एप्लिकेबल हुन्छ। अनि यसमा चाहिँ लेभल क्रसिङ र इनलेट एन्ड आउटलेट भन्ने दुईवटा स्ट्रक्चरहरू पर्छ। यसमा चाहिँ अब हामी फर्स्टमा चाहिँ हाम्रो के हुन्छ, हाम्रो के अन्तर्गत परिरहेको छ त्यो एक्विडक्ट चाहिँ हाम्रो irrigation canal passes over the drainage, irrigation canal passes over the ड्रेनेजमा चाहिँ हाम्रो एक्विडक्ट पर्छ। एक्विडक्ट भनेको चाहिँ just like as a bridge where canal is taken over the deck support by pier instead of a railway or road भन्छ होइन। यो एक्विडक्ट चाहिँ यसमा चाहिँ के जस्ट लाइक ब्रिज जस्तै हुन्छ, ब्रिज जस्तै नै प्रोभाइड गर्छ इन क्यानल, क्यानलको ब्रिज भन्दा नि केही फरक पर्दैन होइन। ओभर the deck support, तलबाट deck support provide by pier, पायरबाट deck support चाहिँ प्रोभाइड गरेको छ इन्स्टेड रोडको सट्टा, instead of a road or railway, road or रेलवेको सट्टामा चाहिँ हामीले के हुन्छ, क्यानल हुन्छ। जस्तै हाम्रो रोड र रेलवे चाहिँ पास हुन्छ नि ड्रेनेज स्ट्रक्चरहरूको माथिबाट, हो त्यसरी नै क्यानल स्ट्रक्चरहरू पास हुन्छ, त्यसलाई नै एक्विडक्ट भन्छ। In general the canal is the shape of rectangular trough which is constructed with reinforced concrete। यसमा जनरली चाहिँ क्यानल सेप चाहिँ रेक्ट्याङ्गल ट्रटमा हुन्छ होइन, किनभने मतलब त्यसले चाहिँ जो हुन्छ नि हाम्रो डिस्चार्ज क्यापासिटीलाई चाहिँ मतलब एउटा फिक्स डाइरेक्सनमा मतलब त्यसले यताउता फ्लो त्यसले चाहिँ मतलब जो हुन्छ नि यदि हाम्रो डिस्चार्जको सेल्फ वेट र जो स्ट्रक्चरको इरिगेसन स्ट्रक्चरको जो छ नि क्रस ड्रेनेज स्ट्रक्चरको जो सेल्फ वेटलाई चाहिँ के गर्छ, एउटै ठाउँमा सेन्ट्रलाइज गर्छ, जसले गर्दाखेरि हाम्रो त्यो चाहिँ सेफ हुन्छ होइन। It is constructed with the reinforced cement concrete। यो चाहिँ प्रायः आरसिसीको युज गरेर हुन्छ, पुरै ढलान गरेर कास्टिङ सितो हुन्छ। Sometime the trough may be rectangular section, trapezoidal section। Sometime चाहिँ यो चाहिँ ट्रापेजोइडल सेक्सनमा पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ, अब प्रायः चाहिँ रेक्ट्याङ्गुलर सेक्सनमा नै हुन्छ है। अनि अब यसको फिगर चाहिँ यहाँ छ, यो चाहिँ सेक्सन हो, क्रस सेक्सन हो। एल सेक्सन चाहिँ हामीले उसमा देख्नुभयो होला हजुरहरूले, के अरे इस्टिमेटिङ थर्डमा देखिसक्नुभयो होला। यो चाहिँ यसमा चाहिँ यो के हो, यो तलको पायर भ्याल्यु, यो चाहिँ यहाँभन्दा तल चाहिँ यो ग्राउन्ड लेभल यो भ्याल्यु के अरे यो के हो, यो चाहिँ तलको जहाँ पायर जहाँ चाहिँ गाड छ त्यसलाई के भन्छ ग्राउन्ड लेभल, मतलब नदीको सर्फेस भ्याल्यु, तल लोवर सर्फेस। अनि यो चाहिँ पिलर भ्याल्यु, यो चाहिँ इन्सपेक्सन रोडहरूलाई चाहिँ ऊ दिनलाई, सपोर्ट दिनलाई अनि क्यानल कन्स्ट्रक्ट गर्दाखेरि चाहिँ हेल्प गर्छ यसले। अनि स्ट्रिमको डाइरेक्सन, फलो डाइरेक्सन चाहिँ यो हो होइन। यस्ता यता चाहिँ स्ट्रिम फलो हुन्छ, क्यानल चाहिँ यताबाट पर सिधा अगाडि फलो हुन्छ। अनि यो एफएसएल हो, यो रेक्टेङ्गुलर आरसिसी रेक्टेङ्गुलर ट्रट हो। यो चाहिँ मतलब आरसिसी पुरै आरसिसी कास्टिङसित हुन्छ। अनि यो चाहिँ ब्याङ्क अफ स्ट्रिम भनेको छ, यो चाहिँ मतलब अप स्ट्रिम अथवा डाउन स्ट्रिम हो, यो अप स्ट्रिम हो। ब्याङ्क अफ अप स्ट्रिम भनेको चाहिँ यो मतलब नदी, त्यो नदीको किनार हो होइन। अनि यो चाहिँ पिल्लर भइहाल्यो, बाँकी यो चाहिँ सेम भइहाल्यो। अनि यो चाहिँ हाई फ्लोड लेभल भन्छ कि, यो चाहिँ यहाँभन्दा माथि चाहिँ मतलब यो पहिला नै क्यालकुलेसन गरेर यो यति कति राख्ने त, हाई फ्लोड लेभल कति छ त्यही अनुसार चाहिँ हाम्रो के हुन्छ पायरहरू चाहिँ डिजाइन हुन्छ। अनि यसमा छ यसको क्यारेक्टरिस्टिक हुन्छ, an inspection road is provided along the side of trough. यो चाहिँ साइड अफ ट्रफ जो छ नि, हाम्रो रेक्ट्याङ्गुलर ट्रफ छ जहाँमा चाहिँ वाटर पास हुन्छ, त्यसको साइडमा चाहिँ के हुन्छ एउटा इन्सपेक्सन रोड चाहिँ प्रोभाइड गरेको हुन्छ। The bed and bank of the drainage below the trough is protected by bonding pitching with cement grouting. Bed and bank of drainage, जो बेड हुन्छ र bank of drainage below the trough, यो बेड र ब्याङ्क जो छ नि यो चाहिँ ट्राउटको ठ्याक्कै तल हुन्छ, is protected by building pitching with cement grouting. यसलाई चाहिँ सिमेन्ट ग्रुटिङले पिच गरेर चाहिँ के हुन्छ हाम्रो प्रोटेक्ट गरेको हुन्छ। अनि the section of the trough is design according to full supply discharge of the canal. यो क्यानलको सेक्सन चाहिँ कुन राख्ने, रेक्ट्याङ्गुलर राख्ने कि ट्रापेजोइडल राख्ने कि कस्तो राख्ने भनेर चाहिँ यो केले डिटर्माइन गर्छ भनेपछि हाम्रो डिजाइनले डिटर्माइन गर्छ। अनि freeboard of about 0.5 meter should be provided. यो चाहिँ 50 सेन्टीको चाहिँ फ्री बोर्ड चाहिँ प्रोभाइड गरेको हुन्छ धेरै जस्तो ठाउँमा। अनि height and section of piers are design according to highest flood level and velocity of flow of drainage. Height चाहिँ, हाइट सेक्सनको हाइट चाहिँ अब according to pier are design according to highest flood level, हाम्रो फ्लोड लेभल कति छ अनि velocity of flow of drainage, जो भ्यालोसिटी हुन्छ नि जो क्रस ड्रेनेजको मतलब ड्रेनेज नेचुरल ड्रेनेजको फ्लोको भ्यालोसिटी हुन्छ नि त्यसको आधारमा चाहिँ हाम्रो के हुन्छ हाइट अफ सेक्सन एन्ड पायरको हाइट चाहिँ हामीले डिटर्मिन गर्छौँ। अनि piers may be brick masonry or stone masonry, brick masonry, stone masonry or RCC, त्यो तिनटै युज गरेर पायर बनाउन सकिन्छ। अनि deep foundation like well foundation is not necessary for pier. Deep foundation धेरै गहिरो फाउन्डेसन पनि ऊ पर्दैन, not necessary भन्छ होइन। यदि मतलब धेरै ठुलो क्रस ड्रेनेज नेचुरल ड्रेनको मतलब त्यो विथ धेरै छ, लङ्गिच्युडनल सेक्सन लामो छ भने चाहिँ अलिक गहिरो राख्नु सक्यो, राख्नु पर्यो, नत्र भने धेरै छैन भने जस्तो त्यसको एबुटमेन्टले पनि काहीँ काहीँ त हामीले सानो सानो भएपछि त त्यसको तलको जो पिल्लर हुन्छ त्यो प्रोभाइड नगरेर त्यसको सिधै एबुटमेन्टमा पनि त्यसको लोड सिफ्ट गर्न सकिन्छ। The concrete foundation may done by providing depth of foundation according to availability of hard soil. The concrete foundation may be done. Concrete foundation चाहिँ provide by providing depth of foundation. Concrete foundation चाहिँ जो डेप्थको फाउन्डेसन प्रोभाइड गरेको छ according to availability of hard soil, मतलब अभाइलेबिलिटी अफ हार्ड सोइलको आधारमा चाहिँ त्यो कङ्क्रिट फाउन्डेसन चाहिँ प्रोभाइड गरिन्छ। किनभने धेरै हार्ड सोइल छ भनेपछि त त्यहाँ हाम्रो त्यो उ गर्नु पऱ्यो, होल गर्नु पऱ्यो, त्यसलाई के भन्छ एक्जाभेसन गर्नु पऱ्यो भनेपछि त्यो अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ हाम्रो यसमा चाहिँ हायर डेप्थ चाहिँ कम राख्दा पनि केही फरक पर्दैन। ओके।